र हामी चाहिँ लगेज प्याकिङ हुँदैछ। तँ चाहिँ कहाँ गएको अरे भाइ? यहाँ त अफिस काट्नु पर्नेछ। र गाडी यो चाहिँ तपाईँको काँकडभिट्टा। र अहिले रातिको 11:10 भयो, हामी कठारी। हेलो सेवानी। र आज चाहिँ हामी लाग्नु आँटेको पोखरा हुँदै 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 मुस्ताङ पनि जान्छौँ हामी। र यहाँ ब्याग प्याक भइसकेको छ। यो मेरो भाइ। ल, जाउँ। अर्को चस्मा।
बोकिरहेछ।
लगेज बोकाइले हत्तु भयो यार। छिटो लु।
हजुर? ए, हजुर, त्यहाँ पो फस्नु भयो अरे नि त है?
पैसा उठाउनु?
उहाँ त आउनु भयो।
मैले अनलाइन गरिदिएँ। हजुर।
हजुर।
लगेज प्याकिङ हुँदैछ। तँ चाहिँ कहाँ गएको अरे भाइ? के गर्नु गएको?
दाजुलाई भेट्नु।
ए, ल, ल, ल। र हामी चाहिँ लाग्दैको आज।
लभ म्यारेज अरे नि त।
यो सिट अलिक एडजस्ट गर्नु पर्ने रहेछ।
यो आमाजी, उयो ज्वाइँको ज्याकेट नि, यहाँ यसोमा ख्याप्पा हालिदिनुहोस् न आमाजी।
र हामी चाहिँ नक्सलबारी आइपुग्यौँ। नक्सलबारी एकदमै आज अलिक गरम छ, एकदम सन्नी डे। र यहाँको त जहिले पनि यतिकै हो, गाडी, रिक्सा, टोटो है, एकदमै नटेर्नेहरू। अटेरी छ, अटेरी यहाँको। डिसिप्लिन भएको भन्नु कि डिसिप्लिन नभएकोहरू भन्नु कि, त्यस्तै छ यहाँकोहरू। यसरी आउँछ, हेलमेट छैन, केही छैन। जता पाए त्यतैबाट हिँड्छ गाडीहरू। यहाँ चाहिँ यस्तो हुन्छ है। नक्सलबारी रेलवे स्टेसन आइपुगेँ। योहरू एकदमै डिसिप्लिन नभएकोहरू छ कि यहाँ। त्योहरूलाई चाहिँ के चाहिँ गर्नुपर्ने हो? काल खोजेर आउनेहरू सबै यहाँ टोटो, बाइक सिधा आफ्नो लाइनमा हिँड्यो भने हुन्छ नि। छैन। यसरी आउँछ। र हामी चाहिँ जाँदैछौँ अहिले, नक्सलबारी क्रस गरेँ र हामी पोखरा, पोखरादेखि चाहिँ मनाङ, अप्पर मनाङ अरे मुस्ताङको यात्रा हामी सबै परिवार। र हाम्रो लगेजहरू पनि सबै स्क्यानिङ भइसक्यो। र हामी चाहिँ अहिले यहाँ मेची पुल नेपाल जाँदै क्रस गर्दैछौँ। र एकदमै बेसी लामो क्यू छ।
सजिलो भयो है।
र जाँदैछौँ हामी मेची पुल माथिबाट। र उतापट्टि पल्लोपट्टि साइड त झन् कस्तो डरलाग्दो जाम रहेछ। बाफ्रे।
र अब चाहिँ हामी नेपाल एन्ट्री गरिसकिसके। कार्ड पनि कटाइ भयो 20 दिनको लागि। एक्चुअलमा 20 दिनको चाहिँ भान्सा दिँदैन यहाँ, तर अलिकति रिक्वेस्ट गरेर काटिहाल्यौँ। र यहाँ चेकिङ हुँदैछ। कहाँ चाहिँ गएको यो गाडी चाहिँ?
यो अर्को गाडी किन यता गयो? नेपालको गाडी रहेछ नि त।
सबै सामान, लुगा सामान, लुगा फाटाहरू छ। हेर्नुहोस्, हेर्नुहोस्।
सामानहरू।
आयो, खै।
बाई बाई।
र हामी चाहिँ सामानहरू पनि चेक भयो र फेरि यहाँ पनि एकपल्ट एन्ट्री गर्छ सायद, हेरौँ।
कहाँसम्म हजुर?
पोखरा।
हाँ?
पोखरा। पोखरा।
पोखरा? के छ सामान?
त्यो लुगाफाटाहरू। झिङ्गाइगयो नि। र अब यहाँ चाहिँ हल्का पैसा एक्सचेन्ज गरेर चाहिँ।
तिमीले ललित दाजुलाई कति बजीतिर आइपुग्छु?
12 बजी उता भनेको न।
आयो, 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 आयो। आमाजीको 20,000। ए,
बट्टा छ नि हजुर, मलाई थाहा छ नि फेरि।
500। भाइलाई बोलाउँछु ल म।
कि परै जानु?
ओ भाइ आयो। पर पर। कहाँ गयो? मलाई पनि देऊ है अलिकति। यो 50 छ, एक 50, 80 80को। 1 लाख नेपाली।
लु गर्नु त एउटा। मैले गनेँ ल।
यहाँ मेरो पैसा।
हो, चुप लाग्न हालिदिन्छ।
यसले सम्झाएको, उसको नि पैसा साटिदिनु।
यो यसको 20,000को अलगै।
पैसा हाल्नु पर्ने फाटेछ। पैसाको धारले हेर, नयाँ नोट भएर धारले त यो पनि फाटेछ।
यति पैसा चाहिँ कक्कु, यति पैसा चाहिँ नि नेपालमा चाहिँ कति हुन्छ?
कति पैसा? कति हो?
यति।
मनी एक्सचेन्ज पनि भइसकिसक्यो। सो अब चाहिँ हामी लाग्दैछौँ पोखरा। सायद भोलि बिहान 12 बजीभित्रमा पुग्छौँ होला हामी। र पोखरादेखि चाहिँ एक दिन दुई दिन घुमेर हामी डाइरेक्ट त्यहाँबाट चाहिँ मुस्ताङ जाने प्लान छ। र यहाँबाट चाहिँ तपाईँको के रहेछ भन्दाखेरि चिसोपानी 900 किलोमिटर, दमक 49, भद्रपुर 27।
33 पो दिएछ मलाई त।
के?
ए, होइन, यो 500 पो रहेछ।
500को दुइटा छ आमाजी। यिनीहरू पैसामै जन्मेर यिनीहरू पैसा कमिसन खाने मान्छेहरूले दिन्छ।
त्यही त है।
हजुर, तपाईँलाई चाहिँ बट्टा बेसी दियो।
मलाई?
हजुर।
200 रुपियाँ धेरै पाउनु।
100 रुपियाँ बेसी पायो।
100 रुपियाँ पाएँ।
100 रुपियाँ बेसी दियो तपाईँलाई। हामी नेपाल गाडी लिएर पस्दा चाहिँ भन्सार काटेर एकदमै छुटाउनै नहुने चाहिँ यो यातायात अफिसको हो। यातायात अफिस चाहिँ यहाँ छ। यो चाहिँ हामीले यातायात ट्याक्स काट्नै पर्नेछ, यातायात अफिस काट्नै पर्नेछ। र गाडी यो चाहिँ तपाईँको काँकडभिट्टा। अहिले हामीले यातायात पर्मिटहरू पनि सबै काटिहाल्यौँ ट्रान्सपोर्टेसन्सको। ए, यो चाहिँ अब गाडीमा यहाँ चिप्काइदिनुहोस् टक्कै। यसलाई चाहिँ यहाँ लगाइदिउँ त। ल, कोशी प्रदेश, ल। र हामी चाहिँ चाराली पनि काटेँ। यहाँ दाजुको घरमा बसेर अलिक खानापिना खुवाइयो र अलिक ढिलो भयो हामी।
अगाडि नै है।
र अहिले चाहिँ तपाईँको नेपालको 4:15 भइसकेछ।
ओके नानी, ल।
ल।
चिकन ब्रेस्टहरू। यस्तो निम्रो त मिठो नहुँदो रहेछ हौ है।
र हामी चाहिँ अब बिर्तामोड पुग्नु आँट्यो। अलमोस्ट 4:15 भएछ, नेपालको 4:20। र निकै ढिलो नै भयो हाम्रो
उता के अरे, बाह्र क्षेत्रदेखिको उता अझै एउटा ब नामबाट उठेको ठाउँ के पो छ?
आजको यात्रा। बर्दिवास।
बर्दिवास।
हजुर, त्यता जानु पर्दैन हामी।
त्यहीँ हामीहरू बास बसेको बर्दिवासमा।
तपाईँहरू चाहिँ बर्दिवास जानुभएछ नि त आमाजी कि? बर्दिवास लामो बाटो हो उयो।
भएर त आम्मामामा।
आउने कुरो के छ? केही त छैन।
छैन नि, अब कतिवटा पनि अब त्यस्तो ब्युटिफुल हेर अब यहाँ सिन इभिनिङको यहाँ हेर न।
अब उनीहरू सचिनहरू लागेको आजभन्दा रहेछ। ल, काटौँ ल।
मेरो त र हो, र भ्लग हो।
नभन्न है।
आमामा, क्या दामी भ्यू है, बाफरे। यति दामी भ्यू। ना, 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 गुस्ताखियाँ माफ हो। ना, ना,
फोन गर्नु लाग्यो उसले त, यस्तो रहेछ।
कम्प्लेक्स हौ त्यो।
एक्स त देख्दैछु, के हो?
क्या मान्छे डेली अब एज हुँदै गएपछि हात चाहिँ डेली यस्तो यस्तो खालको एक्सर्साइजहरू गर्नुपर्छ अरे क्या। यस्तो बिहान डेली।
है।
Bus park, bus park, bus park, bus park. इस्कुस लग्यो, इस्कुस लग्यो। स्पाइनेक्स, स्पाइनेक्स। ए हो, स्पाइनेक्स है। फोन गरौँ। हँ? फोन गरौँ।
गर न।
स्पाइनेक्स।
स्पाइनेक्सकै अगाडि।
ए नानी, स्पाइनेक्सकै अगाडि छु हामी।
ए, अनि हामी उता भाटभटेनीमैतिर आउनु नि।
ए हुन्छ नानी, हुन्छ, हुन्छ।
म यहाँ फोन नकाटी आउनु ल, म यहाँ हेरिरहेको छु अनि।
ए, ओके, ओके।
हुन्छ।
हुन्छ।
भाटभटेनीदेखि पनि अझै म त्यहाँ धुलै धुलो छ कि।
ए हजुर।
अनि अलिकति साइडमा बसेको छ।
ए, एकछिन है। ए, हो रहेछ पुरा। ए, ज्वाइँ पनि आउनुभएछ नि त।
उहाँ भित्र हालिदिनु ख्वाप्पै।
ए, उयो बिचरा।
What a beautiful evening in Damak, Nepal. We are towards to Pokhara. ए, यहाँ सनसेट हेर्न, सनसेट देख्दैछस्? बाटोको अवस्था यस्तो यस्तो खालको छ। आम्मामामामा, हैट। हामी चाहिँ के हो, सतासी पुल आइपुगेको छौँ, सतासी पुल।
तर अलिक बसेछ हौ है सुशील?
धेरै।
नभए त कस्तो काल्टाङ कुल्टुङ थियो डाइभर्सन पनि।
हामी चाहिँ अहिले झिलझिले आइपुग्यौँ र कस्तो दामी सनसेट देख्दैछ यहाँबाट। बाटो चाहिँ तर यति साह्रो खतम, खतम त के भन्नु, बिचराहरूको मेन्टेनेन्स चल्दैछ। तर अलमोस्ट 2 वर्ष भइसकिसक्यो यो बाटो यस्तो डाइभर्सन हरेक 5-5 मिनटमा डाइभर्सन्स भएको चाहिँ।
त्यो दामी देखेको छैन नि त। है?
दामी। र अहिले चाहिँ 5:35 भयो र हामी चाहिँ अहिले दमक आइपुग्यौँ। र एकदमै डस्टी छ वेदर है।
अहिले कहाँ आइपुग्यो हामी?
दमक। एकदमै डस्टी छ वेदर। जाँदैछौँ हामी। आज भिमानसम्म चाहिँ पुग्ने भनेको, हेरौँ। यो चाहिँ दमक बजार। अहिले चाहिँ हामी इटहरी पुग्यो।
रातिको 7 बज्यो।
अब कहिले पुग्ने हो?
अब पुगिहाल्छ बाबा, बिहानखेरि।
यहाँबाट भिमान अझै
बिहान
तपाईँको 200 किलोमिटर जस्तो होला। र अब इटहरीबाट चाहिँ अलिक पर गएर कान्छी चोकबाट हामी बाइपास लिने।
तेरो त बिर्स्यो है।
यो चाहिँ हो इटहरी।
भाइ, इटहरी के भयो अरे?
होइन, के पनि भएको छैन।
किन हाँस्नु भयो?
भरे भन्छु नि तँलाई म।
अहिले चाहिँ हामी यहाँनिर बिन्दु, के हो, इन्दु होटेल, 12 क्षेत्र चतरामा छौँ। ए, चाहिँ बिन्दु होटेल। यहाँनिर चाहिँ यो भएको र हामी यो चतरा इन्दु होटलबाट हामी निक्लिँदैछौँ। र हामी यहाँ कोशी पुल 12 क्षेत्र आइपुग्यौँ।
Continue on Madan Bhandari Highway for 32 kilometers.
के दामी देखेको।
यो चाहिँ कोशी ब्रिज हो, कोशी ड्याम, 12 क्षेत्र, चतरा।
हामी यहाँ फोटो खिचेको आमाले क्या।
ए, आमा।
तपाईँ हामी क्या हौ नव्य।
ब्रिज हल्लेको रिङ रिङ रिङ।
यो हल्लेको क्या
पनि थियो र यहाँनिर।
हजुर, थियो।
12 क्षेत्रमा हो त।
यहाँ तल्लोपट्टि त्यो स्टिमर थियो नि क्या, स्टिमर कुदाउने थियो नि यहाँनिर। नमु क्या, पुलिसले लेक्चर दिएको मलाई। अहिले चाहिँ 9 बजेर 45 मिनट भयो है। हामी गाईघाट एन्ट्री भए र जाँदैछौँ हामी पोखरा। र पोखरामा 2-3 दिन बसेर चाहिँ हामी मुस्ताङ जानेछौँ। र आज चाहिँ हामी यो भिमानतिर नै बसाइ हुन्छ होला हामी। अनि भोलि बिहानै हामी त्यहाँबाट चाहिँ फेरि पोखरा लाग्छौँ। यो चाहिँ गाईघाट हो।
बाबु बेबी भनेर फोन आउँदा त क्या लाग्दो रहेछ क्या।
गाईघाट। र हामी जाँदैछौँ, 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 अझैसम्म जाँदैछौँ। अब अझै 80 किलोमिटर जस्तै छ भिमान। र अहिले 10:30 भइसकिसक्यो। र आज चाहिँ भिमानमै रेस्ट गर्ने हो र भोलि त्यहाँबाट फेरि पोखरातर्फ लाग्ने हो। जाँदैछौँ। आज एकदमै बाटो क्लियर छ।
अस्ति पो पुरा फगी है।
लास्ट टाइम पुरा फगी थियो, यसपालि क्लियर छ। ट्राफिक पनि एकदमै कम्ती। हेर्नुहोस्, मजाको बाटो, ठुलो बाटो। इन्जोय गर्दैछु ड्राइभ।
अहिले रातिको 11:10 भयो, हामी कटारी आइपुगे र अब भिमान पुग्नु अझै 50 किलोमिटर जस्तै छ, जाँदैछौँ। आज हाम्रो बास भिमानमै हो हुनु चाहिँ, र आज अलिक ढिलो नै भयो, किन भन्दाखेरि है नानी, सानो नानी, आमाजी र फ्यामिली भएकोले गर्दाखेरि एकदम बिस्तारै जाँदैछौँ, स्लो स्पिडमा। यस्तो छ रातिको नजारा। कटारीबाट जाँदैछौँ अहिले हामी तपाईँको भिमानतर्फ। अहिले रातिको 11:30 भयो, हामी दुधौली आइपुग्यो। जाँदैछौँ हामी, अझै 40 किलोमिटर जस्तो छ। र यो चाहिँ दुधौली एउटा भ्यू पोइन्ट रहेछ यहाँनिर।